गत आर्थिक वर्ष 2075-76 मा प्रदेश सरकारले समानीकरण अनुदानतर्फ हसनपुर स्याउले सडक खण्डको घोडचुवामा कल्भर्ट निर्माणका लागि 65 लाख विनियोजन गरेको थियो। तर 37,96,000 समानीकरण अनुदानको र 9,99,000 उपभोक्ता समितिको गरी प्रदेशको पूर्वाधार कार्यालयले 49,96,000मा कल्भर्ट निर्माणको सम्झौता गरेको थियो। पूर्वाधार कार्यालयले 11 मिटर चौडाइ र 6 मिटर लम्बाइको कल्भर्ट निर्माणका लागि आधा करोडको इस्टिमेट बनाएका बेला उपभोक्ता समितिले भने 25 लाखमा कल्भर्ट निर्माण गर्न ठेक्का दिएर आर्थिक हिनामिना गरेको आरोप लागेको छ। प्रदेश सरकारबाट 28 लाख कल्भर्ट निर्माणका लागि विनियोजन भएको भन्दै उपभोक्ता समितिले 25 लाखमा निर्माण व्यवसायी सोमलाल चौधरीलाई ठेक्का दिएको हो। निर्माण व्यवसायी चौधरी।
श्रमदानको उनीहरूले त थप्नुपर्छ झन् उल्टो मलाई। श्रमदान त नत्र उपभोक्ता समितिले गर्नुपर्ने हो नि त। श्रमदान त उनीहरूले थप्नुपर्छ मलाई।
उहाँले भन्न खोजेको कस्तो भनेपछि जस्तै तिमीले काम गर्ने अनुसार जुन 25 र 28 को कुरा निस्किएको थियो नि त होइन, 25 हो कि 28 लाखको भन्ने कुरा उहाँले गर्दै हुनुहुन्छ कि
त्यो होइन, पछि हाम्रो ऊ भयो, पछि हाम्रो त्यो सम्झौता विघटन भएर पुरै दिने भन्ने कुरो भएको छ।
होइन?
त्यो हो।
सुरुमा सम्झौता गरेको कति, 28मा गरे 25मा?
28मा गरे, 28मा।
वित्तीय समानीकरणको बजेट भएकाले सोही योजनालाई यो वर्ष पनि निरन्तरता दिन पाउने व्यवस्था छ। उपभोक्ता समितिको सम्झौता अनुसार 49,96,000 भुक्तानी भए सिधै 24,96,000 उपभोक्ता समितिका पदाधिकारीको गोजीमा जानेछ। स्थानीय गोपाल देउवा।
आर्थिक अनियमितताको कुरा गर्ने हो भने अब त्यसमा हामीले भन्न सुनेको 49,96,000 आएको भन्न चाहिँ थाहा छ, तर बाहिर फेरि के हल्ला हामीले सुनेको छौँ भने 28 लाखमा ठेक्का दियो, 25 र 28 लाखमा ठेक्का दियो भन्न चाहिँ हामीले सुनेका छौँ।
अहिले कल्भर्ट निर्माणको काम सकिएको छ। 11 मिटर चौडाइ र 6 मिटर लम्बाइ तथा 3 मिटर उचाइको कल्भर्ट निर्माण भएको छ। 25 लाखमा कल्भर्ट निर्माणको जिम्मा निर्माण व्यवसायले दिएको बारेमा उपभोक्ता समितिका अन्य पदाधिकारी र सदस्यहरू पनि जानकार छैनन्।
मलाई त ठेक्का कतिमा दिए के दिए भन्ने कुरा केही थाहा छैन। मैले बाहिर बाहिरबाट सुनेको, ठेकदारलाई 25 लाखमा के अरे 28मा दियो भनेर समितिले भन्छन्, 25मा हो भनेर ठेकदारले भन्यो भन्ने मैले यही स्याउले बजारमा गाई कुरा सुनेको। म ठेक्का दिने बेलामा त्यहाँ सम्झौता गर्ने बेलामा म थिएन। म त्यहाँ कुनै पनि अब मैले अस्ति नै के भन्छ सिग्नेचर गरेर त्यो 9 लाख रुपियाँ निकाल्नुपर्छ भनेर अध्यक्ष दाइ आएर भन्दाखेरि मैले सिग्नेचर गरेर पठाइदिएको। अरू कुरा त्यहाँ के कस्तो भयो मलाई कुनै कुरा पनि थाहा छैन।
चेकमा कति रुपियाँ लेखेको थियो?
चेकमा रुपियाँ लेखेको थिएन।
रुपियाँ लेखेको थिएन?
तर उपभोक्ता समितिका अध्यक्ष हेमराज विष्टको भनाई यस्तो छ।
निर्माण व्यवसायसँग आफ्नो किसिमले अब हामीले गरेको छु त्यो गर्न मिल्दैन उपभोक्ता समितिले होइन। उपभोक्ता समितिले गर्ने काम चाहिँ नि निर्माण व्यवसायसँग त्यसरी चाहिँ जिम्मा दिन मिल्दैन। अब उपभोक्ता समितिले जिम्मा लिइसकेको कुरा हो त्यो। हामीले काम गराइदिने हो मान्छे खोजेर होइन। अब उपभोक्ता समितिले अब दिनको दिन मान्छे खोज्नुभन्दा एकजनालाई तपाईँले यो काम सम्पन्न गर्नुपर्छ भनेर उसको जिम्मा लगाएको काम हो।
कल्भर्ट 25 लाखमा निर्माण भएका बेला पूर्वाधार कार्यालयले गत आर्थिक वर्षमा 9,35,000 भुक्तानी दिएको छ। गत आर्थिक वर्षमा कल्भर्ट निर्माणको काम पूर्ण नभएपछि भुक्तानी कम भएको, तर चालु आर्थिक वर्षमा पूर्ण भुक्तानी दिने पूर्वाधार कार्यालयले बताएको छ। यसमा सिधै भ्रष्टाचार हुने देखिएको छ। यता पूर्वाधार कार्यालय कैलालीका प्रमुख श्याम खड्काको भनाई यस्तो छ।
धनगढी–स्याउलेमा बनेको कलभर्ट चाहिँ हामीले यो के छ भने अब रोड चाहिँ फर्दर चौडा हुँदाखेरि पनि त्यसलाई भत्काउनु नपरोस् भन्ने किसिमले चाहिँ हामीले त्यसरी लागत अनुमान गरेर त्यसरी चाहिँ बनाइराखेको हो। यो उपभोक्ता समिति मार्फत गर्ने गरेर हाम्रो यो चाहिँ अहिले हाम्रो भुक्तानी चाहिँ 9,50,000को राउन्डमा भएको छ र यो क्रमागत रूपमा अगाडि बढिराखेको छ।